नमस्कार। विभिन्न परीक्षाहरूका लागि सहयोगी समसामयिक जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। आउनु सुरु गरौँ आजको प्रश्न उत्तरबाट। राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? राष्ट्रिय योजना आयोगले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आगामी 3 वर्षको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनिएको छ। सही उत्तरमा रहेको छ 7.1%। आयोगले 2082 असारमा आर्थिक वर्ष 2082-83 देखि 2084-85सम्म लागू हुने मध्यकालीन खर्च संरचना सार्वजनिक गरेको हो। यसैगरी स्नायु विज्ञान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन न्युरोकन 2 काठमाडौँमा कहिले सम्पन्न भयो? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ विक्रमसम्म 2082 असार 4 र 5 गते। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकहरूलाई पूर्ण र आंशिक यात्रामा प्रतिबन्धको घोषणा गरेका हुन्? यसको सही उत्तरमा रहेको छ सन् 2025 जुन 9देखि। राष्ट्रिय खेलकुद नीति 2082 कहिलेदेखि स्वीकृत गरिएको हो? राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2082 असार 9देखि। रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को रहेका छन्? रातो र चन्द्र सूर्य नामक गीतका सर्जक को हुन् भनिएको छ। यसको सही उत्तर हुन्छ गोपाल प्रसाद रिमाल। नेपाल सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो भनिएको छ। नेपाल सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको हो? यसको सही उत्तरमा रहेको छ विक्रमसम्म 2082 असार 13 गते। नेपाल सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? नेपाल सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ असोज 15 गते। विक्रमसम्म 2082 असार 13 गतेको मन्त्री परिषदले सो निर्णय गरेको। हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? प्रश्न फेरि एकपटक हेरौँ। हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ पलौनी। यदि हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ माघ 14 गते। बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो भनिएको छ। यसको सही उत्तरमा रहेको छ प्राध्यापक रामकुमार पाण्डेलाई। हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा छ भनिएको छ। यसको सही उत्तर हुन्छ 101औँ स्थानमा। नेक्स्ट प्रश्नमा हेरौँ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो? उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा आर्थिक वर्ष 2082-83 का लागि कति राशिको बजेट प्रस्तुत गरियो भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ रु 19 खर्ब 64 अर्ब 11 करोड। आइएमएफका अनुसार विश्वका प्रमुख 5 अर्थतन्त्र भएका मुलुकहरू कुन कुन हुन्? आइएमएफका अनुसार विश्वका प्रमुख 5 अर्थतन्त्र भएका मुलुकहरू कुन कुन हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अमेरिका, चीन, जर्मनी, भारत र जापान। अगाडि हेरौँ। नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको? नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको भनिएको छ। तपाईँको सही उत्तर हुन्छ सन् 2025 मेमा। सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो? सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको शुभारम्भ कहिले गरियो भनिएको छ। यसको सही उत्तर हुन्छ विक्रमसम्म 2082 जेठ 5मा। नेपाल राष्ट्र ब्याङ्कको 18औँ गभर्नरमा कसलाई नियुक्त गरिएको छ? नेपाल राष्ट्र ब्याङ्कको 18औँ गभर्नरमा कसलाई नियुक्त गरियो भनिएको छ। यसको सही उत्तर हुन्छ डाक्टर विष्णुनाथ पौडेललाई। बुटोल उपमहानगरपालिका र मुस्ताङ घरबझोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको? बुटोल उपमहानगरपालिका र मुस्ताङ घरबझोङ गाउँपालिका बीच आपसी सहकार्य र धार्मिक पर्यटन प्रवर्धनमा जोड दिँदै भगिनी सम्बन्ध कहिले कायम भएको भनिएको छ? तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2082 जेठ 8मा। अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको हो? अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घले कसको अध्यक्षतामा बागमती प्रदेश कमिटी गठन गरेको भनिएको छ? यसको सही उत्तरमा रहेको छ कृष्ण खतिवडा। नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनीहरू कुन कुन हुन्? नेपाल विद्युत प्राधिकरणले विद्युत खपत तथा नियमित महसुल भुक्तानीलाई आधार मानी छनौट गरेको उत्कृष्ट उपभोक्ताको सूचीमा पर्न सफल 10 कम्पनीहरू कुन कुन हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ Sarvottam steel limited, Vijayashree steel limited, Hongshi cement प्राली, प्रिमियर स्टिल प्राली, श्री स्टिल प्राली, गोयल इस्पात प्राली, Swastik rolling mills, Jagadamba wires प्राली, आरती स्टिल प्राली र हुलास वायर इन्डस्ट्रिज रहेका छन्। यसैगरी विश्व खुसी सूचाङ्क 2025 अनुसार नेपाल कुन स्थानमा रहेको छ? विश्व खुसी सूचाङ्क 2025 अनुसार नेपाल कुन स्थानमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ 92औं स्थानमा। यसैगरी पहिलो स्थानमा रहन सफल रहेको छ फिनल्यान्ड। विश्व पानी दिवस कहिले मनाइन्छ? विश्व पानी दिवस कहिले मनाइन्छ भनिएको छ। यसको सही उत्तर हुन्छ प्रत्येक मार्च 22मा। नेपालमा भलिबल दिवस कहिले मनाइन्छ? नेपालमा भलिबल दिवस कहिले मनाइन्छ भनिएको छ। यसको सही उत्तर हुन्छ जेठ 8 गते। नेक्स्ट प्रश्नमा हेरौँ। तेस्रो संस्करणको केपी ओली कप 2081 को विजेता क्लब कुन हो? तेस्रो संस्करणको केपी ओली कप 2081 को विजेता क्लब कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ मच्छिन्द्र क्लब। यसैगरी उपविजेतामा त्रिभुवन आर्मी रहेको छ। तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो? तेस्रो नेपाल सुपर लिग 2025 को उपाधि कसले जित्यो भनिएको छ। ललितपुर सिटी एफसीले। उत्तम शान्ति पुरस्कार 2081 प्राप्त गर्ने व्यक्तित्व को हुन्? उत्तम शान्ति पुरस्कार 2081 प्राप्त गर्ने व्यक्तित्व को हुन् भनिएको छ। यसको सही उत्तरमा रहेको छ जीवा लामिछाने। नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति छ? नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय कति छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ 1517 अमेरिकी डलर। भोइस अफ नेपाल सिजन 6 को विजेता को बने? भोइस अफ नेपाल सिजन 6 को विजेता को बने भनिएको छ। यसको सही उत्तर हुन्छ पोर्सेस पाण्डे। नेपालको 67औं साक्षर जिल्ला कुन हो? नेपालको 67औं साक्षर जिल्ला कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ हुम्ला। पहिलो सगरमाथा संवाद कहिले सम्पन्न भयो? पहिलो सगरमाथा संवाद कहिले सम्पन्न भयो भनिएको छ। यसको सही उत्तरमा रहेको छ सन् 2025 मे 16 देखि 18 सम्म। यसैगरी अर्को प्रश्नमा हेरौँ। ग्रामी अवार्ड 2025 को रेकर्ड अफ the year जित्ने गीत कुन हो भनिएको छ। ग्रामी अवार्ड 2025 को रेकर्ड अफ the year जित्ने गीत कुन हो? यसको सही उत्तर हुन्छ not like us. मलेसियामा सम्पन्न U19 महिला T20 विश्वकप 2025 को विजेता राष्ट्र कुन हो? मलेसियामा सम्पन्न U19 महिला T20 विश्वकप 2025 को विजेता राष्ट्र कुन हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ भारत। यसैगरी उपविजेतामा रहेको छ दक्षिण अफ्रिका। सन् 2025 जनवरीमा ब्रिक्सको नयाँ सदस्य राष्ट्र कुन हो? सन् 2025 जनवरीमा ब्रिक्सको नयाँ सदस्य राष्ट्र कुन हो भनिएको छ। यसको सही उत्तर हुन्छ इन्डोनेसिया। सन् 2024 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? यसको सही उत्तरमा रहेको छ साउदी अरेबियामा। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय नेपाल सरकारले कहिलेदेखि गरेको हो? राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय नेपाल सरकारले कहिलेदेखि गरेको हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ विक्रमसम्म 2081 माघ 1 देखि। नेपालमा राष्ट्रिय योग दिवस 2081 को नारा के थियो? नेपालमा राष्ट्रिय योग दिवस 2081 को नारा के थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने नारा रहेको थियो। भूकम्प सुरक्षा दिवस 2081 को नारा के रहेको थियो? भूकम्प सुरक्षा दिवस 2081 को नारा के रहेको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने नारा रहेको थियो। विश्वको चर्चित पत्रिका the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ भनिएको छ। विश्वको चर्चित पत्रिका the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कतिौँ नम्बरमा रहेको छ भनिएको छ। यसको सही उत्तर हुन्छ 9 नम्बरमा। यसै गरी अगाडि हेरौँ। इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRCबाट अलग हुने घोषणा कहिले गरेको? इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRCबाट अलग हुने घोषणा कहिले गरेको भनिएको छ। तपाईँको सही उत्तर हुन्छ सन् 2025 फेब्रुअरी 6मा। नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको भनिएको छ। नेपाल दोस्रो पटक फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा कहिले परेको? तपाईँको सही उत्तर हुन्छ विक्रम सम्वत 2081 फागुन 1मा। तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनिएको छ। यसको सही उत्तर हुन्छ 140 मेगावाट। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।